ल आज चाहिँ फेरि हजुरहरूलाई मैले मेरो यो लोकल सुनाखरीहरू देखाउन गइरहेछु, किनकि मेरो बैशाखी फुल भनौँ न भर्खर हेर्नु वैशाख 15 गते यसपालि भर्खर फुल्दैछ। सो त्यही भएर त्यो देखाउन गइरहेछु। र साथै हेर्नु न यो अहिले होइन फुलेको, यो 2 हप्ता प्लस भइसक्यो। अब चाहिँ यिनीहरू लास्ट है, लास्ट भएर चाहिँ जाने बेला भयो। र पनि यतिको छ। यिनीहरू अलिकति सेडमा राखेर अडेको हो, उता पर अलि अगाडि धेरै घाम भएको ठाउँमा भए चाहिँ यिनीहरू अस्ति कालो भएर गइसक्थ्यो। बास्ना पनि आइरहेछ। यो पनि लोकल खालको हो, यो झन् लामो थाम्दो रहेछ हौ। पोहोर किनेर ल्याएको है, यो प्योर व्हाइटमा छ्याप्पै थियो नि त, धेरै थियो। यसपालि यस्तो भयो, हामीले नर्सरीको जस्तो फुल्दैन कि अब। दामी छ है यो प्योर व्हाइटमा। यो अलिक पछि रिपोर्टिङ गर्छु। अनि यो फुलिरहेछ होइन, यो मैले अस्ति नै उ गरेको हो नि त, यिनीहरू प्रोपोगेसन गरेको। जस यस्तै एउटा सानो गम पटमा थियो, ठुलो बोटै थियो, सानो पटमा थियो क्या। यस्तो पट बाहिर बाहिर जराहरू खप्प टाँसिएको थियो। कस्तो गरेर झिकेर मैले फाँडेर तिनवटामा हालेको होइन। यत्रो यहाँ पनि भयो भने सानो सानो भयो भने कित्री कित्री फुलिरहेछ त एउटा एउटा। अब साल दर साल यिनीहरू बढ्दै जान्छ बढ्दै जान्छ। अनि यो चाहिँ अलिक आधी भाग चाहिँ अलिक ठुलै राखेको थिएँ, यो चाहिँ अनि ठुलै पटमा लगाइदिएको क्या, दामी देखिरहेछ। पोहोर चाहिँ वैशाख 1 गते चाहिँ मेरो एउटा सानो कित्रीको फुलेको थियो त्यो वैशाखी फुल। यसपालि निकै चिसो छ कि क्या हो काठमाडौँ, हाम्रो बुढा नीलकण्ठ। यसपालि हेर्नु न 15 गते पनि भर्खर फुल्दैछ। अनि यहाँ पनि यो पनि फुल्दैछ है, भर्खर भर्खर फुल्दैछ। अब चाहिँ यसलाई चाहिँ मैले असिनाले हान्छ भनेर यस्तोमा यो सानो यसमा हो नि त, यता सानो मुढामा हो, उतातिर आएको थिएँ खुल्लामै डाइरेक्ट घाम पानी पर्ने ठाउँमा। अब असिनाहरू पर्छ हान्छ, अस्ति नै असिना एक दुईवटा आएको थियो नि त, त्यस पछाडि यहीँ सेड मुनि ल्याएर राखिदिएको क्या। यसो फुलेपछि यिनीहरू लोकल त अब धेरै लामो टाइमसम्म रहँदैन, यो त झन् सबभन्दा छिटो जान्छ होला, हप्ता 10 दिनमै जान्छ जस्तो लाग्छ मलाई यो। सो त्यही भएर बिचरा अनि फुलेको बेलामा रहोस् भनेर नि एक दुई दिन भए पनि। यी हेर्नु न नि वैशाख, यसलाई वैशाखी फुल किन भनेको भने वैशाखमा यो जहिले फुल्छ फुल्छ क्या वैशाख 1 गते। तर त्यो चाहिँ कस्तो भने तराईतिर गर्मी ठाउँमा, अब जस्तै यहीँ काठमाडौँमा पनि धेरै घाम आउने ठाउँमा भए फुल्थ्यो नै, दक्षिणतिर भए। यो मेरो उत्तर पूर्वतिर राखेको छ क्या, त्यो भएर चाहिँ यो अलिक ढिलै फुल्छ। पोहोर चाहिँ वैशाख 1 गते एउटा सानो त फुलेको थियो, अरू चाहिँ पछि फुलेको थियो क्या। अहिले हेर्नु वैशाख 15मा यस्तो छ होइन। पोहोर चाहिँ अलिक धेरै नै थियो कि बिसाएको हो कि बिसाउँदो पनि रहेछ। साथै यो चाहिँ यस्तो तराईको गर्मीमा पनि हुन्छ है, यो फुल सुनाखरी नै भन्छौँ है, यसको अर्को नाम पनि छ, खालि म बिर्सिहाल्छु नाम चाहिँ। अनि यो चाहिँ तराईको गर्मीमा एकदम हुन्छ है, तराईको जङ्गलतिर तराईको गर्मीमा चाहिँ हुन्छ। यो काठमाडौँमा चाहिँ यो फेरि म्याक्सिमम् मर्छ क्या, चिसो छ नि त, अलिक धेरै चिसो हुन्छ नि त जाडो महिनामा। पहिला पहिला पाहाडतिरबाट दिदीले कजन सिस्टरले ल्याइदिनु भएकोहरू सबै मऱ्यो क्या, मर्छ क्या यो। तराईतिर चाहिँ हुन्छ है यो, कत्रो लामो लामो 2-3 हात लामो लामो भएर हुन्छ होइन रुखहरूतिर। यो अझै पुरा फुलिसकेकै छैन। यसरी यहाँ छ, यता यता एक दुईवटा कित्री कित्री फुलिरहेको रहेछ सानो सानो। यो यसरी एउटा मुढामा छ क्या। यो चाहिँ हाम्रो तराईतिरको जङ्गलहरूतिर पाइन्छ है। हामी चाहिँ यसलाई सुनाखरी भन्छौँ, अब नर्मल भाषामा सुनागाभा सुनाखरी है। तर अब यसलाई चाहिँ अब गुगल नाम चाहिँ डेन्ड्रोबियम एफिलुम भनिन्छ है, डेन्ड्रोबियम एफिलुम, डेन्ड्रोबियम नै हुनु चाहिँ। हेर्नु त यहाँ यो पनि दुई खालको हुन्छ है, एक खालको चाहिँ अलिकति यहाँभित्र पिङ्क पिङ्क भएको पनि हुन्छ है, दुई कलरमा देखेको छु मैले प्रायः। फुल ब्लुम भइसकेको छैन, यहाँनिर एक दुईवटा चाहिँ फुल ब्लुम भइरहेछ। अब भोलि पर्सि त्यो अर्को फुल्छ अनि त्योसँग मिक्स गरेर देखाउँछु नि हजुरहरूलाई। यहाँ अर्को यहाँनिर पनि यो लोकल हामी यसलाई पिरिरी भन्छौँ है, यो चाहिँ ग्रिन कलरकै फुल छ, यो पनि यो यसरी भइरहेछ कि यसको आइरहेछ। अनि यहाँनिर हाम्रो यो सबै अब चाहिँ यो अर्किडहरू फुल्ने बेला भएको है। यो झन् दामी हुन्छ नि घोगे के गजरा जस्तो। ल यो फुलेपछि पनि देखाउने छु। आज चाहिँ अब म यो यिनीहरूमा चाहिँ मलजल गरौँ भनेको है। जल त अब डेली नै गर्मी चढिरहेछ, अलिअलि दिने, मल लगाउने बेला भयो है अब यिनीहरूमा। कतिले त अस्ति लगाइसक्नु भयो है, तर अब म चाहिँ अहिले अब वैशाखमा ठिकै हुन्छ।
अहिले चाहिँ अब यिनीहरूलाई मजाले मल हालेपछि पोटिङ मिक्सहरू थपेपछि चाहिँ सिमेडियममा अब यिनीहरू अब जस्तो छिटो फुल्नेहरू त साउनदेखि बड्स लाग्नु स्टार्ट हुन्छ नि, असार अन्तिम साउनदेखि नै बड्स लाग्छ है यिनीहरू। अनि मैले काटेर पनि फालिसकेको छु, यिनीहरू अस्ति फुलिरहेको थियो नि यहाँनिर। ल अहिले चाहिँ बैशाखी फुल चाहिँ यो अलिअलि फुल्न बाँकी भएकोहरू पनि सबै फुल्यो है। पोहोर चाहिँ अलिक धेरै फुलेको थियो हेर्नु मेरोमा होइन, अलिकति धेरै थियो हौ। यिनीहरू मर्छ नि त यो चिसोमा, काठमाडौँको चिसो छ कि धेरै जसो यिनीहरू मर्छ क्या। धेरै लामो 2-4 वर्ष भएपछि यिनीहरू मरिहाल्दो रहेछ क्या, मरिहाल्दो। अझ मेरो यो अझ अलिक कम्ती घाम आउने ठाउँमै छ, यसलाई चाहिँ अलिक धेरै घाम चाहिन्छ है। यो चाहिँ अब गर्मी ठाउँमा हुने हो नि त, यिनीहरू गर्मी ठाउँमा हुने अर्किड हो है। फुलिसक्नु पनि आँटिसक्यो हौ, कस्तो दामी देख्छ भने नि फुल्दाखेरि हेर्नु न, वाउ। लोकल अर्किड्स चाहिँ यो मलाई सिमेडियमहरूभन्दा राम्रो लाग्छ क्या, तर त्यही हो यिनीहरू लामो टाइमसम्म रहँदैन। दामी चाहिँ फेरि दामी हुन्छ नि यो, हेर्नु न प्रकृतिको then, nature दामी छ दामी। अब यस्तो हुन्छ है यिनीहरूलाई अब हामीले ल्याएर पटमा रोप्दा नि हुन्छ, पटमा रोप्ने होइन। अनि त्यसमा चाहिँ अब यही पात पतिङ्गर, काठहरू, काठको बोक्राहरू हो त्यस्तो लिफ मोडहरू सबै लगाइदिने क्या, कोइलाहरू त्यस्तो लाउनुपर्छ है यिनीहरूको पटिङ मिक्स। अब यो यस्तो मुढामा बाँधेर यस्तो फैलिएको छ, यहाँ चाहिँ अब केही नै लाउनु परेन। यो यस्तो छ यो जङ्गली उनु कि के हो। अनि अब लाइभ रुखमा त अब केही नै गर्नु पर्दैन क्या, त्यही लाइभ रुखकै खान्छ यिनीहरूले। अब जङ्गलमा नि रुखमा टाँसेको हुन्छ नि त, तर यिनीहरूलाई अब हामीले गर्मी ठाउँको भनेर एकदम दिनभरि घाम आउने ठाउँमा नै राख्नु हुँदैन, किनकि अब जङ्गलतिर पनि अब गर्मी भए पनि घामहरू चाहिँ छेलिएर छेलिएर आएको हुन्छ नि त, हल्का छेलिएर आएको हुन्छ। अब हामीले पटहरूमा लगायो भने चाहिँ यिनीहरूलाई चाहिँ अब फर्टिलाइजर चाहिँ हालिदिने त्यतिखेर चाहिँ। अब पुरानो गाईको गोबरहरू, गाई मल हुन्छ नि पुरानो हो त्यस्तो, अनि भर्मी कम्पोस्ट, अनि हामीले त्यो बोन मिलहरू जे छ त्यो लगाइदिने पटमा। अब यस्तोमा लाउन पनि मिल्दैन यहाँ त मेरो त है, यस्तो यस्तोमा बाँधेर राखेको छ। अनि पानी चाहिँ अब अहिलेको गर्मीमा होइन, पानी नपर्दा त अहिले वैशाखमा त डेली नै पानी दिने, डेली पानी दिने यिनीहरूलाई। दामी देखिरहेछ, दामी, यस्तो दामी देखिरहेछ हेर्नु न। फुली पनि सक्नु आँट्यो, लगातार पानी पनि पऱ्यो नि त, हिजो अस्ति पानी पऱ्यो, पानीले कुटेर पनि यिनीहरू अलिक धेरै नरहला जस्तो भइसक्यो यतातिरको त। फुल्न थालेपछि चाहिँ यिनीहरूलाई हामीले सेडमा लगेर राख्दा हुने हो। त्यो अर्को डेन्डोबियम ऊ राखेको जस्तो क्या, मैले फिम्बाटुम राखेको जस्तो। अनि यहाँ चाहिँ अब चाहिँ यो मेरो डेन्डोबियम फिम्बाटुम चाहिँ प्रायः प्रायः सबै नै फुल्यो होइन, फुल्दैछ कुनै। यसलाई त मैले असिनाहरूले हान्छ भनेर यहाँ सेडमा ल्याएर राखेको हो नि त। असिनाहरूले हान्यो भने होइन पानी परेको परेकै छ, अहिले पाक्लाक पुक्लुक पारिदिन्छ यिनीहरू। अझै यहाँ बर्ड्सहरू छ, यी फुल्न बाँकी नै छ 3-4वटा चाहिँ हेर्नु न। पोहोर यो यति नै फुलेको थियो कि अझै धेरै फुलेको थियो। यहाँ भित्रभित्र यी बर्ड्सहरू टन्नै छ नि फुल्नको लागि। क्या दामी फुलिरहेछ भने नि यो त झन् हेर्नु न, यस्तो दामी देखिरहेछ यी। यसको लिप्स हेर्नु त, यो पहेँलो पनि कस्तो अन्डाको रानी जस्तो हुँदैन हो, त्यो के पहेँलो भन्छ त्यसलाई। यो हेर्नु त, यो सालै पछि यस्तो खतरा फुल्छ, यस्तो यी बर्ड्सहरू अझै टन्नै छ है, टन्नै यस्तो खतरा फुल्छ। वाउ, दामी भएर फुलिरहेछ। त्यही हो यिनीहरू। यो चाहिँ यो झन् छिटो जान्छ हौ, यो हप्ता 10 दिनमै जान्छ होला हौ, 8-10 दिनमा। यो धेरै लामो थाम्दैन यो। यिनीहरू सबै जङ्गली नै हुन् नि त, लोकल भनौँ न, लोकल भएर यिनीहरू अलि लामो टाइमसम्म रहँदैन कि। यो चाहिँ यस्तो दामी देखिरहेछ। अब मैले चाहिँ यस्तोमा लगाएको छु होइन, यो कुइसै चाहिँ यो सानो। अब यसमा चाहिँ यस्तो है, एकजना बहिनीले चाहिँ अस्ति नै मैले रुखहरूतिर भयो भने यस्तो उस्तो भनेको थिएँ नि त, यो लोकल अर्किडहरू रुखमा कसरी लगाउने भन्दै नि त, रुखमा यस्तै बाँध्नुपर्छ है, केले डोरीहरूले बाँध्नुपर्छ। यो त मैले झन् स्टार्टमा त यो पोलीले बाँधेको क्या, त्यतिकै ल्याएर यसरी बाँध्नुपर्छ। अनि यिनीहरूको जरा हेर्नु न, जरा रुखमा पनि पछि स्टार्टमा बाँध्ने होइन, अथवा किलहरू लाउँछन् मान्छेहरूले, त्यस्तो गर्दा नि हुन्छ। बाँधेकै राम्रो, बाँध्ने अनि पछि बिस्तारै जराले आफै पक्रिँदै जान्छ क्या, जराले पक्रिँदै जान्छ। यिनीहरूलाई चाहिँ लाइफ रुखमा चाहिँ केही दिनु पर्दैन है। अब घरमा हो भने चाहिँ यसो पानी हालिदिँदा हुन्छ यतिखेर।
वैशाख जेठमा त कस्तो गर्मी हुन्छ नि, पानी नपर्दा पानी लगाइदिने। अब यिनीहरूलाई फर्टिलाइजर त अब केही अडिँदैन, यसमा पनि अडिँदैन। यी हेर्नु न, यसलाई चाहिँ अब हामीले पटमा रोप्दाखेरि चाहिँ फर्टिलाइजर लगाइदिने। गमलामा पनि रोप्न मिल्छ नि त यिनीहरू। गमलामा त्यही हो, माटो बालुवाहरू नलाउने होइन। यसको पटिङ मिक्स सेम सिमेडियमको जस्तै हो। कोइलाहरू अनि लिफ मोडहरू अनि रुखको बोक्राहरू, काठको टुक्रा टुक्रीहरू, इँटाको टुक्रा टुक्रीहरू हो, त्यस्तो लाएर रोप्ने। पटमा पनि एकदम राम्रो हुन्छ यिनीहरू। हेर्नु न, यो यस्तै सानो सुक्खामा त यस्तो दामी खतरा भइरहेछ यिनीहरू। सालै पछि यति धेरै फुल्छ, यति धेरै पोहोर झन् धेरै थियो होला कि जस्तो लाग्छ है। छ यसपालि फुल्न अझै 4वटा बर्ड्सहरू छ यी बाँकी। अब अहिले त यस्तो गर्मी छ नि, डेली नै पानी लगाइदिन्छु क्या म त, बिचरा पानी नै अडिँदैन यहाँ, डेली पानी लगाइदिने हो। दामी देखिरहेछ है, यस्तो दामी हुन्छ भने नि। त्यो कसको पो उता इन्डियाको त्यो सानो भाइहरूको हेरिरहेको थियो कि, त्यो अमित सुब्बा भन्ने छैन सानो भाइ, त्यो चाहिँ यस्तो अर्किड मुढामा देखेछ कि अनि सर्ट भिडियो बनाइरहेको थियो। मैले कमेन्टमा यो अर्किडको फोटो हालिदिइरहेको छु भित्र, सायद देखेको थिएन होला त त्यति जङ्गली अर्किड भन्दै। यी वा, यो हेर्नु त हामीले घरमै यस्तो है, जङ्गलतिरबाट चाहिँ अब नल्याउनु भन्छन्। यता अब जङ्गलमा यिनीहरू जङ्गली जङ्गलमै भएको राम्रो भन्छन्, तर अब यस्तो हो नि त, हामीले त्यो जङ्गलदेखि ल्याएको होइन, किन्नै पाउँछ, एग्रोभेटरतिर बेच्न नै राख्छन्। साथै त्यो उता के अरे दक्षिणकाली मन्दिर क्या हो, त्यो त अब त्यो बाटोतिर पनि राख्छ, तर यो खालको चाहिँ त्यति देखिनँ, अरू अरू देखेँ। यिनीहरू चाहिँ सबै चाहिँ खै कहाँदेखि दिदीहरूसँगै थियो हौ, दिदीहरूले तराईदेखि कहाँ कहाँदेखि झिकाउनु भएको, उनीहरूले नै सानो सानो दिएर यो यतिका कति वर्ष पछाडि चाहिँ यस्तो भएको, यत्रो भएको। अब यसलाई मैले फुटाउँदा त हुन्छ, तर फुटाउँदिनँ, किन फुटाउनु भनेर नि। दामी भएर फुलिरहेछ मेरो यो सुनाखरी थम्बनेलको लागि। यस्तै सुकेको मुढाहरूतिर हुन्छ क्या यो इजिली, पानी चाहिँ अब दिइबस्नुपर्छ सुकेको मुढामा पनि। अझै यो 8-10 दिन, हप्ता 10 दिन रहन्छ मजाले। दामी भएर फुलिरहेछ, दामी। यिनीहरूको केयर टिप्स चाहिँ अब त्यही हो। मैले त अब यहाँ केही मलहरू पनि फर्टिलाइजरहरू पनि केही पनि होइन, यहाँनिर अडिँदैन पनि, केही दिँदिनँ, पानी मात्रै दिन्छु। यसो कोही कोही बेला लिक्विड फर्टिलाइजर लगाएको बेलामा चाहिँ यसो लगाइदिन्छु, सर बगेर गइहाल्छ, त्यस्तै हो। घाम चाहिँ अब धेरै हुनु हुँदैन, यहाँ अलिअलि घाम धेरै हुँदा नि यहाँ डढेछ कि। यसलाई अब यो फुटाएर अलिकति दुईवटा बनाउँदा त हुन्छ, तर यिनीहरू अब अलिकति सेन्सिटिभ पनि हुन्छ हौ, मर्ने चान्सेस धेरै हुन्छ क्या। पहिला मेरो एक दुईवटा मरेको छ क्या त्यसरी फुटाउँदा फाँड्दाखेरि। सो त्यही भएर चाहिँ मैले यो अब यो गइसकेको छ, यो गलिसकेको छ यो मुढा, त्यही भएर यही मुढामै राखिदिएको। दामी देखिरहेछ नि त, होस् अब यहीँ राखिदिने हो, किनकि धेरै यिनीहरू सेन्सिटिभ हुन्छ, मर्छ हौ। काठमाडौँ चिसो ठाउँ पनि भएर होला कि, त्यो भएर नचलाएकै बेस। ल मेरो यो फुलेको बेलामा सेयर गरेको। क्या दामी कलर छ भने नि यहाँ हेर्नु न, यसको लिप्स फेरि त्यस्तै दामी छ है, डार्क मरुनमा छ है लिप्स, मरुन पनि अब कस्तो एकदम डार्क मरुनमा यस्तो दामी भएर चाहिँ हेर्नु न, दामी दामी। ल यो चैत वैशाखमा त अब हाम्रो नेपालको होइन जङ्गलहरूतिर यति फुलिरहन्छ, यति धेरै थरीको सुनाखरी फुलिरहन्छ, 500 भन्दा बढी के अरे प्रजातिको सुनाखरीहरू पाइन्छ अरे क्या। अब जङ्गलको चिज जङ्गलमै राख्नु भनिन्छ, जङ्गलमै राखेको राम्रो। कतिले त हाइकिङ जाँदा ओर्दा ए चुट्याएर फुलेको पनि चुट्याएर त्यस्तै गर्छन्, लालीगुराँस पनि टिपेर बोकेर होइन, त्यही हो, गर्नुहुन्न खासमा चाहिँ, यिनीहरू पनि अब ल्याउनुहुन्न भनिन्छ। अब यसरी ल्याएर संरक्षण गर्दा चाहिँ हुन्छ, तर अब हामीले त अब ल्याउन सक्दैनौँ है। यहाँ काठमाडौँको जङ्गलमा त पाउनु त पाउँछ, मार्छ, यहाँ माथि त आर्मी बस्छ, ल्याउनु पनि हुँदैन। यिनीहरू चाहिँ एकदम अब संरक्षण गर्नुपर्ने नै देखिरहेछ क्या यिनीहरू त। यिनीहरूको त तस्कर हुन्छ अरे, स्मग्लिङ हुन्छ भन्छ नि, यिनीहरूको जडीबुटी बनाइन्छ क्या, यिनीहरू अर्किडहरूको जडीबुटी बनाउँछ अरे। मैले चाहिँ अब त्यस्तै पढेको, थाहा चाहिँ छैन। ए हेर्नुहोस् है, यस्तो दामी देखिरहेछ। ल यही हो मेरो भिडियो सेयर गरेको, अझै फुल्न बाँकी छ, हजुरहरूलाई सेयर गरेको यो हो। अनि बैशाखी फुल पोहोर चाहिँ बैशाखी फुल चाहिँ वैशाख 1 गते चाहिँ अलिकति फुलेको थियो क्या एउटा, यसपालि त फुल्नु पनि फुलेन। हेर्नु न कति ढिलो टाइम लाग्यो। यसपालि अलिक धेरै चिसो बढ्यो कि जस्तो पनि लाग्यो क्या मलाई चाहिँ फुलबाट हेर्दा। मेरो यो अर्किडहरू हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.